तुलसीपुर उपमहानगरपालिकाले आफ्नो 18 नम्बर वडामा ग्वारखोलाको तिरमा पुलदेखि दक्षिण साइडतिर यो तरकारी बजारको निम्ति, हाट बजारको निम्ति भनेर 10-11वटा स्टल बनाएको छ। त्यसमा त्यहीसँग जोडेर हाम्रो संस्थाले पर्यावरणीय दिगो विकास अनुसन्धान केन्द्रले पनि दुईवटा राम्रो खालको कोठा बनाएको छ। हाम्रो उद्देश्य भनेको अर्ग्यानिक तरकारीहरू त्यहाँ राखेर बिक्री गर्ने त्यहाँबाट, र त्यसपछि त्यसको भाडा नलिने, निःशुल्क किसानलाई त्यो कोठाहरू दिने, त्यहाँबाट अर्ग्यानिक खेतीको उत्पादन बिक्री गर्ने र आम जनतालाई पनि अर्ग्यानिक यहाँ पाइन्छ भन्ने एउटा निश्चितता भयो भने बजारबाट मान्छे मर्निङ वाक हिँडेर आएर पनि त्यहाँ किन्न सकुन् भन्ने उद्देश्यले हामीले त्यो बनाइदिएका छौँ। त्यहाँ एउटा अब तरकारी बजार राम्रो व्यवस्थित बजार बन्न सक्यो भने त्यसले सबैलाई फाइदा हुन्छ, किसानलाई पनि फाइदा हुन्छ। यो दाङ उपत्यकालाई अर्ग्यानिक उपत्यका बनाउनुपर्छ भन्ने अभियान चलायौँ र दाङ उपत्यकाका 4वटा गाउँपालिका र 2वटा उपमहानगरपालिकाका कृषि शाखाका प्रमुखहरू, कृषि ज्ञान केन्द्रका केन्द्र र राजनीतिक व्यक्तित्वलाई र विभिन्न कृषि सहकारीहरूलाई राखेर एउटा गोष्ठी गऱ्यौँ। त्यो गोष्ठीले सन् 2090सम्म दाङलाई अर्ग्यानिक उपत्यका बनाउने भनेर निर्णय गर्यो र त्यसैको प्रभावस्वरूप प्रत्येक पालिकाले ल अर्ग्यानिक कृषिलाई भनेर बजेट छुटाउन सुरुवात गरे। यो एउटा राम्रो पक्ष हो र अहिलेको बजेटमा लुम्बिनी प्रदेशको अहिलेको बजेटले पनि लुम्बिनी प्रदेशलाई 90सम्म अर्ग्यानिक लुम्बिनी प्रदेश बनाउने भनेर बजेटमा घोषणा गरेको छ। यो संस्थाले सुरुवात गरेको अभियानले लुम्बिनी प्रदेशलाई पनि प्रभाव बनाएको छ र एउटा राज्यको निकायलाई अर्ग्यानिकतिर तान्न सफल भएकोमा हामी आफूमा गौरव गरिरहेका छौँ। जैविक विषादीहरू निर्माण गरेर यो रासायनिक विषादीहरूलाई कम गराउँदै लग्ने एउटा मुख्य उपाय एउटा त्यही हो र स्थानीय तहले त्यसमा बजेट छुट्याएर जनतालाई विषादी, रासायनिक विषादीले गर्ने बेफाइदा, प्रकृतिमा गर्ने बेफाइदा, वायुमण्डलमा गर्ने बेफाइदा र मान्छेमा को स्वास्थ्यमा पार्ने बेफाइदाको बारेमा जानकारी दिनुपर्छ र हामीले अर्ग्यानिक विषादी बनाएर किसानलाई बनाउन सिकाइयो र त्यसतिर एउटा अग्रसर बनाइयो। अर्ग्यानिक विषादीले के अरे किराकाटीलाई पनि नियन्त्रण गर्ने र मलको रूपमा पनि प्रयोग हुने भएको हुनाले यो अति नै फाइदाजनक हुन्छ र किसानलाई यत्र अग्रसर गराउन स्थानीय सरकार लाग्नुपर्छ र हामी त्यहीमा स्थानीय सरकारले अर्ग्यानिक एउटा पालिका बनाउने, आफ्नो पालिका अर्ग्यानिक बनाउने भनेर प्रेरित गरिरहेका छौँ र यो नीति निर्माण गराउने काममा लागिरहेका छौँ। यो हाम्रो आगामी वर्षमा अरू कार्यक्रमहरू आयो भने पनि हामी यसलाई अझ अगाडि बढाउँछौँ। हामी पनि अब यसपछि एउटा सम्पूर्ण एग्रोभेट दाङमा रहेका एग्रोभेटहरूलाई र कृषि शाखाहरूलाई, कृषि ज्ञान केन्द्रलाई राखेर एउटा छलफल गराएर अब अति कडा यो स्वास्थ्यको निम्ति बेफाइदा हुने, लामो समयसम्म असर रहने के अरे रासायनिकको पहिचान गरेर त्यसलाई दाङमा बन्देज गर्नेतिर हामी लाग्छौँ।